आउँछ यहाँ। जहिले पनि अरूसँग हिँडेको, अरूसँग भ्लग आउँछ। आज फाइनली म मेरो बुढीसँग हिँडेको भ्लग लिएर आएको छु है त। भ्लग भ्लग।
Emotional damage.
जो 65 जना र 18 जनामा 18 जना मर्दाखेरि चाहिँ झन्डा झुकाएको, 65 जना मर्दाखेरि चाहिँ बेवास्ता गरिएको। अनि यसलाई कसरी लिन्छौ तिमीले हाम्रो देशको परिवेशलाई?
प्लेनमा अब ठुल्ठुला इन्जिनियरहरू थिए, ज्ञान भएका मान्छेहरू थिए, अब बसमा सर्वसाधारण जनता थिए।
अनि यस्तो हुन्छ नि त, झन्डा झुकायो नि त होइन, त्यो झन्डा झुकाउनुको कारण चाहिँ अब त्यो 65 जनालाई पनि त झुकाउनु पर्ने थियो, अनि त्यहाँनिर 18 जनालाई मात्र झुकाउनुको कारण चाहिँ के हो त?
65 जना अब गाउँघरका साधारण जनता थिए।
देखा आपने लापरवाही का नतीजा है। ऐसे ही।
अब प्लेनमा चढेका 18 जना मतलब
चलो भाइ।
बुद्धिजीवी, नेपालमा अनि चर्चित होनहार व्यक्तिहरू थिए, त्यही भएर होला।
अनि यिनले पनि सायद राम्रै आफ्नो मनमा लागेको एन्सर चाहिँ सही दिएकी छिन्।
शाबाश बेटा।
Subscribe and press the bell icon this channel. Good morning तपाईँहरू सबैजनालाई। आजको भ्लग विशेष गरेर मेरो फ्यामिली आउनेछ। आज अलिकति दुईजना हामी बुढाबुढी चाहिँ यसो रमाइलो गर्दै हिँड्न गएको थियौँ। अनि मेरो बुढीको पनि छुट्टी थियो, अफिसको छुट्टी। सो आजको भ्लग चाहिँ विशेष गरी त्यही सम्बन्धी आउनेछ, हेरेर इन्जोय गर्नु होला गाइस है त। ल कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है। सो फाइनली गाइस, आज धेरै दिनपछि म मेरो परिवारसँग यात्रा गर्दैछु भ्लगिङ। सो हेर्न सक्नुहुन्छ एज you can see guys, यो यात्रामा है त। हेलो, हामी अहिले बर्दिया जिल्लाको कोठेघाटमा छौँ, यो ब्रिजमा। बुढीसँग यात्रा गर्नु पाउन अति नै दामी खुसी। अहिले यो ब्रिजमा हिँड्ने बेला तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ पोलहरू राखिएको छ बत्तीको लागि है। राम्रो कुरा देख्न सक्नुहुन्छ, यो पोलहरूको लागि चाहिँ व्यवस्थित गरेको रहेछ। ल यता पानी परिसकेको रहेछ, हामी चाहिँ यात्रा गर्दैछौँ। म्याजिकहरूको कोठेघाट, हाम्रो ब्युटी गर्ल चलाउँदै हुनुहुन्छ।
चलो भाइ।
वेदर चाहिँ अति नै दामी छ माथि। सो ब्ल्याक ब्युटी वेदर है त, पानी पर्ला पर्ला जस्तै झर्ला जस्तै छ। बर्खा लागेर होला सायद यो टिप्परहरू सबै थन्किएर यहाँ बसिरहेको छ। दामी दामी कटेजहरू रहेछ यहाँ, रेस्टुरेन्टहरू।
मकै हेर्न सक्नुहुन्छ, यो मकै है त, मकै इङ्ग्लिसमा मकैलाई के भन्छ? मकैलाई के भन्छ इङ्ग्लिसमा? थाहा छैन होइन?
अच्छा।
मकैलाई इङ्ग्लिसमा के भन्छ थाहा छैन त्यो पनि। लाइसेन्स त्यसरी निकालेको होइन, होइन?
मकैलाई इङ्ग्लिसमा के भन्छ भनेर थाहा नपाएर लाइसेन्स निकालेको।
के भन्छ? मकैलाई इङ्ग्लिसमा के भन्छ?
थाहा छैन के मलाई।
के भन्छ? मकैलाई इङ्ग्लिसमा के भन्छ अरे?
दिमाग खराब नगर्नु है, अहिले बेइज्जत नगर्नु है। के भन्छ हजुर भन्नु त? सिधै हो नि। के भन्छ भन्नु न हजुर?
मकैलाई इङ्ग्लिसमा खोया भन्छ। मकैलाई इङ्ग्लिसमा खोया भन्छ कि नै गाइस भन्नु त? हो कि नै? होइन? हो नि त।
अहिले पेट्रोल
क्रेसर उद्योग।
मेरो हो भन्नु न।
साउन महिनामा पानीको झरी, आम्मामामामा, यस्तो पानी परेको छ नि। सनलाइट भइरहेको छ यतातिर है त। ए दामी वेदर। धोबिनी खोला। हिजोको पानीले चाहिँ यो सम्पूर्ण डुबान भएको छ यहाँको खेतीहरू। यता चाहिँ हाम्रो नापी कार्यालय,
नापे कार्यालयको कलर एउटै हुँदो रहेछ क्या हो?
नापी कार्यालय, अनि त्यसपछि यो मालपोत चाहिँ यहाँ रहेछ है त।
यिनीहरूको नै छ त।
जलमग्न छ पुरा, हेर्न सक्नुहुन्छ। यो चाहिँ के होटल हो कि ब्याङ्क हो? केही न केही कार्यालय बन्छ यहाँ पनि। यो हाम्रो यो माथि यस्तो दामी डिजाइन बनाइरहेको रहेछ क्रस। यहाँ चाहिँ हामी आइपुगेको छौँ बजार राजापुरको। Check out the view.
हो यो गाडी कुन
हाँ
उता गयो त साइडमा, उता साइडमा गयो त त्यो बाइक हो, त्यो बाइकको मोडल राम्रो लाग्छ।
को?
पल्सर त हो नि।
ल हामी राजापुरको यो चेकपोस्ट डाइरेक्टबाट अब हामी क्रस गर्दै सिधै पश्चिम यात्रा हाम्रो सप्ती कैलाली सप्ती अब बर्दिया केही क्षणमा समाप्त हुँदैछ। यो चोक हो, यहाँदेखि उत्तर बर्दिया राजापुर बजार शान्ति बजार जान्छ। हामी सिधै पश्चिम गएर घर पुग्छौँ है त। तर यता हाम्रो नेपालमा चाहिँ अलिकति बिजोग भनेको यो गाई गोरुहरू बिचबिचमा राँगा भैँसी, इभन मान्छे, कुखुरा, हाँस, कुकुरहरूले चाहिँ धेरै एक्सिडेन्टहरू गराइरहेको हुन्छ। त्यही भएर हिँड्ने बेला चाहिँ एकदमै जोखिमपूर्ण यात्रा हुन्छ। अलिकति बी केयरफुल भएर चाहिँ हिँड्नुपर्ने स्थिति छ। यहाँको कलेजको चाहिँ पुरै झारपात उम्रेको रहेछ। राजापुरको नयाँ बस्ती, नयाँ सानो बजार, खाजा खाने नास्ता खाने बजार।
डोके बजार यता नि, डोके बजार
यसलाई डोके बजार भन्छ। डोके बजार है त गाइज। यो डोके बजार हेर्न सक्नुहुन्छ।
यसलाई पनि डोके बजार भन्छ
यसलाई डोके बजार भन्छ।
भन्छन् अरे म
ल नयाँ नाम पारित भएको रहेछ डोके बजार। यो सबै संरचनाहरू चाहिँ यी कटेज होटेलहरू बनिरहेको छ, देख्न सक्नुहुन्छ। ये हेर्नुहोस्, ये मान्छेहरूको भिडभाड बस्ने कति राम्रो होइन।
ल सुन्दर रहेछ, सुन्दर, अति नै दामी। मान्छेको भिड, यी कुकुर त्यस्तै छ।
कान पुरा कस्तो कसो छन् सुन्नमा यार।
आज मलाई मेरो बुढीले अति नै चिसो हावा खुवाइरहेकी छिन्। ओहो, कस्तो छ आजको यात्रा? बवाल छ भन न। ल यात्रा बवाल छ, मान्छेहरूको भिडभाड छ यार।
किराहरू पसिरहेछन् के कानमा।
भलक बनाइरहेको बेला के हो यताउता हल्लिने यार, दामी। आयो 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 कर्णाली ब्रिज आयो, बर्दिया कैलालीको सिमाना जोड्ने कैलाली जिल्लाको सेकेन्ड चिसापानी ब्रिज पछिको सेकेन्ड है त। यो ब्रिज नयाँ न्यू हो अनि यो चाहिँ 700 मिटरको छ, हेर्न सक्नुहुन्छ है। उकालोमा कतिको तान्छ।
बिहा गरेपछि बुढीलाई ल्याएको थियो,
बिहा गरेपछि बुढीलाई पेलाउने यसरी नै हो, सिकिरहनुहोस् है लाउरे केटाहरू, चल्ने केटाहरू।
बिहे गरेर बुढीलाई यहीँ घुमाउनु ल्याएको थियो भनेन,
हनिमुन मनाएर आएको हामीहरू
कर्णालीमा ल्याएको थियो।
कर्णालीमा हनिमुन।
खतरा के बनाएको के यस्तो यो छ्याप।
ल सुन्दर सुन्दर दृश्यहरू। कर्णाली नदी यहाँ चाहिँ बगिरहेको छ है त। यहाँ चाहिँ अति नै दामी रहेछ, सनलाइट भएको छ यतातिर।
काने त म डुबेर मरिहाल्छु।
ल फोटो खिचौँ, ल फोटो खिचौँ। रुको रुको, यहीँ रुको न, अरे यहीँ रुको न, पानी खिचौँ न। ल गाइस, अब हामी एकछिन फोटो खिच्ने कार्यक्रम हुन्छ। खुट्टा अल्झियो अरे।
चक्कर आयो मलाई।
के हो यो?
क्यामेरा
यो हँ? आम्मामा, पानी यो पुरा इन्डिया जाने पानी हो यार, श्रीलङ्का। उही हाम्रो श्रीलङ्का छ। यो पानी सबै अब सिधै शारदाघाट हुँदै इन्डियाको समुद्रमा मिल्न जान्छ। ये माइला
कर्णालीमा चाहिँ अनि त्रिशुलीमा चाहिँ कस्तो होला, अनि त्यहाँ मान्छे बस पुरै भेटिन्छ होला यार।
या अस्तिको दुईवटा बसमा म एउटा क्वेसन सोध्छु है तिमीलाई, होइन? यता आउनु। ल गाइस, म एउटा क्वेसन म मेरो बुढीलाई गर्न गइरहेको छु है त। अस्ति त्रिशुलीमा सिमलतार भन्ने ठाउँमा दुईवटा बस दुर्घटना भयो, अनि त्यसको लगत्तै केही दिनपछि हाम्रो फेरि पनि प्लेन दुर्घटना भयो।
हजुर।
अनि प्लेनमा जम्मा जम्मा सवारी चान्चुने 18-19 जना त्रिशुलीको नदीमा चाहिँ, नारायणी नदीमा भनौँ न, त्यहाँ चाहिँ लगभग 65 जनाको मृत्यु भएको थियो। सरकारले यसमा धेरै ठुलो एउटा भेदभावको टेल मी this answer, कस्तो लाग्यो यो कुराहरू चाहिँ? जुन कुराहरू त्यहाँ भयो नि त, जो 65 जना र 18 जनामा 18 जना मर्दाखेरि चाहिँ झन्डा झुकाएको, 65 जना मर्दाखेरि चाहिँ व्यवस्था गरिएको, अनि यसलाई कसरी लिन्छौ तिमीले हाम्रो देशको परिवेशलाई?
चक्कर आयो।
ल
अब
कुरो
प्लेनमा अब ठुल्ठुला इन्जिनियरहरू थिए, ज्ञान भएका मान्छेहरू थिए, अब बसमा सर्वसाधारण जनता थिए।
ठुल्ठुलो इन्जिनियर। अनि यस्तो हुन्छ नि त, झन्डा झुकायो नि त होइन, त्यो झन्डा झुकाउनुको कारण चाहिँ अब त्यो 65 जनालाई पनि त झुकाउनु पर्ने थियो, अनि त्यहाँनिर 18 जनालाई मात्रै झुकाउनुको कारण चाहिँ के हो त?
65 जना अब गाउँघरका साधारण जनता थिए, अब प्लेनमा चढेका 18 जना मतलब बुद्धिजीवी, अब नेपालमा अनि चर्चित होनहार व्यक्तिहरू थिए, त्यही भएर होला।
अनि यिनले पनि सायद राम्रै आफ्नो मनमा लागेको एन्सर चाहिँ सही दिएकी छिन्। तर मैले चाहिँ के बुझ्छु भन्दाखेरि सरकारले चाहिँ जनताप्रति एउटा व्यवस्था गरेको देख्छु कि त्यहाँनिर। के हो भन्दाखेरि 10 वर्ष जनयुद्ध क्रान्तिकारी गरेर राजालाई हटाइयो, अनि अब यो बाहुन शासन पनि हट्नेवाला छ, धेरै चिन्ता नगरौँ।
Sit down please.
कस्तो लाग्यो आजको यो राइड?
बबाल लाग्यो।
बबाल लाग्यो?
किन?
ल गाइस, अब हाम्रो यात्रा सुरु हुन्छ है त।
राइड गर्नुपर्छ हो।
महिनामा एकचोटि पैसा हुनुपर्छ, पैसाले सबै घुमिन्छ है त। ल।
महिनाको 29 दिनसम्म काम गर्नु पर्यो।
महिनामा 30 दिन हुन्छ, 30 दिनमा 4 दिन रेस्ट हुन्छ, 4 दिनको रेस्टमा चाहिँ विशेष यसरी घुम्नुपर्छ बुढाबुढी, हो कि होइन?
29 दिनसम्म। हजुर। मलाई एउटा जग किन्न मन छ कालो।
कर्णाली ब्रिज सकिएको अवस्था, अब हामी कैलाली जिल्लामा प्रवेश गऱ्यौँ। ल, यो चाहिँ अब हाम्रो कैलाली जिल्लामा हामी प्रवेश गरिसकेका छौँ है त। यो ब्रिज भनेको 700 मिटर छ। अब यहाँदेखि हामी हाम्रो गृह जिल्लामा प्रवेश गऱ्यौँ। जस आफ्नो गृह जिल्लामा प्रवेश गर्दाखेरि मनै हरभरो हुने गरी आउँछ, शान्ति, शीतल, आनन्द, यस्तो लाग्छ कि म आफ्नो घरमा पुगेँ भन्ने लाग्छ, होइन र?
अच्छा।
आफ्नो जिल्लामा प्रवेश गर्दाखेरि।
हजुर, 100%।
100%।
99 पनि होइन, 100%।
99 होइन, 100% हो क्या यो चाहिँ। मकैलाई इङ्ग्लिसमा खोया भन्छ फ्रेन्डहरू।
खोया।
खोया मिन्स मैंने खोया, तुमको खोया। यो नयाँ घरहरू, बस्तीहरू येउलाको सडकमा। ल गाइस, हाम्रो फ्यामिली भ्लग है त, बुढाबुढीको कस्तो छ कमेन्ट गर्नु होला। तपाईँहरूलाई मैले देखाएको थिएन मेरो परिवार, धेरै दिनपछि यो भ्लगमा ल्याएको छु, स्कुटी चलाएको थिएँ पनि। अनि कस्तो छ तपाईँहरूले हेरेर त्यसको सब्सक्राइबहरू गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला। अनि यो हाम्रो भ्लग कस्तो लाग्छ तपाईँहरूले मजाले गरिदिनु होला। आमामा, घाम लागेछ, सनलाइट हुन लाग्छ होइन त? बुढी, बुढाबुढी यसरी हिँडेको कति राम्रो सुहाउँछ यहाँ। कहिले पनि अरूसँग हिँडेको, अरूसँग भ्लग आउँछ। आज फाइनली म मेरो बुढीसँग हिँडेको भ्लग लिएर आएको छु है त। झलक झलक।
Subscribe and press the bell icon this channel.